पख पख साथी पख। खास हामी हिँडेको कहाँ हो नि थाहा छैन।
यो बाटो गएर ओ पारी जान्छ।
साथीहरूले बाटोभरि मलाई गाली गर्दै हिँडिरहन्। कहाँ जाने हो मलाई पनि थाहा थिएन आज, त्यत्तिकै हिँड्यो।
भाइ हो, दाइ भनेको दाइ हो, मामा भनेको मामा हो, बा भनेको बा हो, आमा भनेको आमा।
उहाँ तलबाट आएको हो है, धेरै तलबाट हो। अब कस्तो मिठो देखिया बादलको सिन यार, यस्तो बल देखिया माथि हेर्दा गाइस।
दादा, मलाई घुम्न जान मन लाग्छ। ऊ त्यो डाँडामा गएको होस्।
कुन?
ऊ त्यो चोच्चो परेको।
ऊ त्यो?
अँ।
गएको छैन।
अनि गएको छैन, जानु मन त लागिरहेको के अरे।
छुट्टी हेरेर जाने भयो, हिँड्न त।
ल जाऊँ न त।
घुम्न त जाने, यस्तो लुक्समा भ्लगर जस्तो देखियो त म छैन होला है। वेट, गेटअप चेन्ज गरेर आउँछु। ल है त, सब कुरा रेडी भइसक्यो। ए गेटअप भनेको ड्रेस चेन्ज गर्ने बिर्सेछु फेरि एकछिन है त। ल जाऊँ न त अब। बिहान बाहिर म जाने कुरा थियो, बाहिर चाहिँ घुम्नु मन लाग्यो भन्दै थियो होइन। अनि बाहिर म चाहिँ घुम्नु जाने कुरा थियो, अनि ठ्याक्क हाम्रो सनम साथी चाहिँ आइपुग्यो। अनि त्यो भइसकेपछि अब सबैजना जाऊँ न त भन्ने कुराले हामी सबैजनालाई अब कुरिरहेछौँ। अनि यहाँ थोरै खानेकुराहरू पनि लिगिसक्यो है। अब बाटोमा यसो खाँदै अब कतै मिल्यो भने बस्दै खाँदै जानलाई होइन, केटाहरू आउँदैछ। त्यही नै हो। ओके, अब केटाहरू आएपछि चाहिँ भेटौँ है त। यहाँ अब सबै गर्दा गर्दै मेरै क्लिप छुटेछ। क्यामेरा स्यामेरा सब अन छ होइन। अब देखिन चाहिँ के हुन्छ थाहा छैन है। माइक चाहिँ जोड्या होला के अरे, तार कता तार माइकको जोड्या छ। ओके, यहाँबाट अब दाहिने लाइन छ। ल अब रक्सी। अब बल्ल बाइक यसो चलाउनु पाइयो होइन, अलिअलि हिँड्नु पऱ्यो। ओभरटेक गर्दा चाहिँ यस्तो चाहिँ नगर्नु, यस्तो तोरीहरूले जस्तो हो, गाडी आइरहेको अत्तो पत्तो नपाइकन ओभरटेक गर्ने काम चाहिँ गर्नुहुन्न होइन। अब क्यान छ र साथीले सुताउनु सुता, अगाडि पछाडि म क्यामेरा बोकेर हिँडेछु भने मस्त सुताइरह, यो क्लिपै काटिदिने। अब त्यो हामी त्यहाँबाट माथितिर चढ्ने हो अलि अगाडिबाट। यस्तो के हो यो बाटो? बाटो हो कि ढुङ्गा राखेको हो? खतरा चढेको केटाहरूलाई कुद्नुपर्छ। छोड त छोड केटा, केटाहरू फस्यो। Who says you can't off-road? Duke off-road जाँदैन भनेर कसले भन्छ यहाँ? किन हेर्नु पर्यो एकछिन। मैले चाहिँ नठोकाइकन सिधै चढाएको होइन, अगाडिबाट तान्नुपर्छ साथी। पख पख साथी पख। ल।
ढुङ्गा हालेर बस्छ
ल हिँड,
यहाँ छोड्ने हो नि।
चलो चलो चलो।
मेरो ठोक्के होइन, धवले चढेको हामी त। त्यो होस्, अहिले त ग्रुपमा पनि अब दुईजनासँग क्यामेरा छँदैछ। हामी चाहिँ आइसक्यो, मेरो डाँडा त्यही हो। ए भर्खर भर्खर हिँड्यो जस्तो लाग्यो सायद। त राति तलबाट देखिने डाँडा यही हो, थाहा छैन मलाई त।
ए म्याम बुढी त
यो डाँडा त यही हो साथी।
यत्रो नि सकिन्न हिँड्नु त्यत्रो त। माथि त जान्छ कि डर त।
ल my dear friends, हामी चाहिँ यो बाटोबाट सर्लक्कै आइयो मासतिरसम्म। अनि त्यसपछि हामी खास जान खोजेको उति डाँडामा, तर त्यो डाँडामा जाने बाटै रहेनछ होइन। अब यहाँ चाहिँ भर्खर एकजना सटर त लाउनु भएको थियो, अब बोलाएको बोल्नु भएन। ठिकै छ, अब तलतिर जाउँ। खास हामी हिँडेको कहाँ हो नि थाहा छैन, जस्ट एक्सप्लोरिङ वालिङ भनौँ, जाउँ अब। यहाँ त ठाडो ओह्रालो रहेछ त, भिडियोमा देखिँदैन होला, तर ओह्रालो चाहिँ डेन्जर ठाडो छ। अब ओह्रालो झरौँ। मेरो बाइकमा सुपर मोटो मोड त हुन्थ्यो, अब लाउन त्यस्तै हो। अब जाऊँ यत्तिकै, जे छ त्यसै।
घुम्ती नआउने भनेको यता होला नि।
अँ यतै हो क्या, अब घुम्टी नबढी त,
यो बाटो त यहीँ
घुम्टी नबढी जानु भन्दै थियो दाइले। अब यहाँबाट झरौँ, कहाँसम्म पुगिन्छ, नपुगे के भएर फेरि फर्किन्छ, ठुलो कुरो भएन हाम्रो। तर यस्तो यस्तोमा चाहिँ झ्याउ हुन्छ। यहाँ सोधेर जाऊँ न, सोधेर जाऊँ न। घरमा को हुनुहुन्छ होला? नमस्ते है आमा।
ओ त्यहाँबाट जान्छ, ऊ त्यो बाटो।
यता यो बाटो नछोडी जाने हो?
यो बाटो गएर ओ पारी जान्छ, पारीबाट बाइकमा ऊ त्यहाँसम्म गइन्छ के अरे, त्यो काभ्रोको बुट्टादेखि छिङरिङ जान्छ माथि नै।
हजुर हजुर। ए हस् आमा, हुन्छ ल, धन्यवाद। ल अब मासतिर चाहिँ रहेछ बाटो चाहिँ, यहाँबाट थोरै अलिक परसम्म जानुपर्ने रहेछ बाइकमा, त्यहाँभन्दा उता चाहिँ बाइकमा चाहिँ नजाने रहेछ। अब केटाहरू त कहाँसम्म सुइँकिसक्यो। हिँड हिँड, ऊ त्यहाँ माथिबाट हिँड्नै पर्ने रहेछ कि।
घटाउनु हिँड्नु।
यस्तो लाज मर्नु। यो LC 19 हो है, यो LC 19 हो। ल अब माथिसम्म आइपुग्यो। तलबाट भिडियो चाहिँ छुट्टै अब के के बनाउँछ भन्ने सोच्थ्यो। खासमा चाहिँ बाटोमा अब आउँदै गर्दाखेरि बाहिर बिच बिचमा यसो भिडियोहरू खिचिदिन्छ, त्यो भएपछि बाइकको सिनहरू पनि आइरहेको छ भन्ने सोच्थ्यो। तर बाटो पनि पुरै बिग्रेको रहेछ। अनि आउँदै गर्दाखेरि चाहिँ मैले अगाडि चाहिँ एउटा दाइलाई सोधेको थिएँ, त्यहाँ माथि जाने भएपछि त्यहाँ एउटा भ्यू टावर छ, त्यहीँबाटै गयो भने त हुन्छ नि भनेर भन्नुभयो। त्यति भएपछि अब त्यतैतिर लाग्यो। केटाहरू छन् अगाडि गइरहेछन्। हामी चाहिँ सुरुमा चाहिँ दुईजना मात्र जाने कुरा थियो, अहिले चाहिँ पाँचजना भइसक्यौँ। ठिक छ, अब यही बाटो हो, मस्त हिँड्ने। एक दुई ठाउँमा सिस्नोले पोल्यो, हाफ लगाएर आएको, सिस्नोले मिठो पोल्यो एक दुई ठाउँमा। ल ठिक छ, ल हिँड्दै हिँड्दै टाढै रहेछ है बाटो, उहाँ डाँडामा पुग्ने अरे है। अब गाउँको बाटो हिँड्न रमाइलो हुन्छ। केटाहरू मलाई गाली गर्दै हिँडिरहन्। अब कहाँ जाने हो भन्दाखेरि मैले कसैलाई केही पनि भनिनँ, त्यो गर्दा केटाहरू सब फायरमा छन्। अब एलइसीले पनि भ्लग बनाइरहेको छ के अरे, उसलाई नि कन्टेन्ट होस् भन्ने कुराले पछि चाहिँ बोलाएँ होइन। साथीहरूले बाटोभरि मलाई गाली गर्दै हिँडिरहन्, कहाँ जाने हो मलाई पनि थाहा थिएन आज, त्यत्तिकै हिँड्यो। थकेर आइसक्यो, डेन्जर पसिना आइसक्यो। खास मेरो सोच यता आउने भनेर छँदै थिएन होइन। अब भाइलाई लिएर टक्क अघिल्लो जाति पनि रोकेको थियो, त्यहाँसम्मको चाहिँ बाटोहरूको क्लिपहरू बनाउँदै हिँड्छु भन्ने सोच्थ्यो। केटाहरू पनि आइहाले। केटाहरू नि आएपछि यता माथितिर एउटा भ्यू टावरै छ भन्ने सुनेपछि अब त्यहीँ जाऊँ भन्ने कुरो हो।
भाइ माथि पुगिसक्यो, आफू हिँड्न सकेको छैन, बाजेले मस्त बोकेर हिँड्नु भएको छ। हो ठ्याक्कै त्यो ब्रोइलर कुखुरा जस्तो भइयो त यार। साह्रै थके लाग्दो बाटो त यार, पसिनै पसिनै भइसक्यो। हेर्नु त आमा, म त यहाँ हिँड्न सकेको छैन। हजुर कति वर्ष हुनुभयो?
60 वर्ष।
ओहो आमा 60 वर्षको यस्तो मजाले हिँड्नुभयो। ए म चाहिँ यति नै हिँड्न सकिरहेको छैन। खास हामी चाहिँ आएको भनेको यो डाँडाको अर्को साइडतिरबाट। यसलाई रमाइलो होइन, यसलाई भयानक रमाइलो भनिन्छ। हामी यस्तो बाटो हिँड्दैछौँ, यस्तो छ साइडमा चाहिँ सिन चाहिँ। यो कुन गाउँ हो यसो देख्नुभयो भने कसरी भिडियो कमेन्ट समेन्ट गरिदिनु होला होइन। पुरै थाकिसक्यो। ए भगवान्, अहिलेहरू साथीले यस्तो मिठो कन्टेन्ट पाएको छैन आज। साथीले मिठो कन्टेन्ट पाएन आज। 1 किलो त आज वेट घटाउँछु घटाउँछु म। साथी दुई शब्द।
एउटा मादर अर्को त भन्दिनँ, त्योभन्दा पनि माथिको भन्न मन लागेको
ल साथीले आफ्नो बयान आफैलाई गरिसके, अब जाऊँ।
थियो।
साथी, it is very hard to be a vlogger.
साथी यस्ता यस्ता मान्छे कन्टेन्ट छ भने यस्ता मान्छे छ भने चाहिँ हार्ड हो।
साथीलाई आज मैले धेरै होइन कन्टेन्टको नाम ऊ परबाट तलबाट चाहिँ हिँडाएको मात्रै हो।
प्रिपरेसनमा भए
लगभग ऊ यहाँ परबाट चाहिँ हाम्रो घर चाहिँ लगभग लगभग त्यति टाढो छ, अर्को डाँडा उता।
ए यत्रो कालिना गाउँ छ जस्तो छ बाटो।
मैले त हाफ प्यान्टमा छु हेर साथी नभनेर।
फुल प्यान्टलाई त टोक्दैन, फुल प्यान्टमा चाहिँ छोडिदिन्छ।
सिस्नोले गोपिसक्छ। साथी चाहिँ बोल्दै हिँडिरह, म बोल्ने आदत त छैन, म थाकेँ। यो चाहिँ हाम्रो वालिङ जङ्गल सफारी। खास जाने भनेको उयो डाँडा हो होइन, हाम्रो घरतिरबाट देखिने तलको। अँ आयो सिन, केटाहरू कहाँ छ नि, यहीँ रहेछ। साथी केही भन्न छ? साथीको पसिनाले टाउको चिलाएर
साथीले वालिङ हौ न भनेको हिँड्दा हिँड्दा गुजो पच्यो कि
डरै
रबिन मुनि मुनि हिँडेको थियो, हट्दिएको म थाहा छैन। अहिले डकर काटेको थियो, गुजो पचेर रबिन पछाडि बसेर डकर काट्यो।
भयो केटाहरूको सुनि नसक्नु बोली नसुनौँ अहिले होइन। सिन चाहिँ हेरौँ है ल। हामी चाहिँ बाउन्दान हेर्दै थियौँ, साथीहरू यहाँ रुख रुखमा चढिरहन्।
भ्यू टावर त्यही हो केटा हेर
भ्यू टावर यही हो। ल वालिङ बजार यही हो, सबैको वालिङ बजारवालाहरूको सबैको प्यारो बाउन्थान पनि यही हो। अलिकति थकेला हो। अब
हिँडेर घाममा टट्टाइयो कि
आजको भिडियोको टाइटल भुँडी घट्छ भाइ, हिँड भुँडी घट्छ। अब हाम्रो भ्यू टावर भनेको यही नै हो है।
कहाँ हो कहाँ हो यता गाउँतिरको पाइखाना बरु अलि राम्रो हुन्छ नि, भ्यू टावर भन्दा यहाँ लिएर आयो।
टोइलेट रहेछ कि हो? होइन साथी, डिस छ त्यहाँ।
सोलर प्यानल ठिकै रहेछ हुन त। ए कसम यस्तो छ भने थाहा भयो।
ऊ आइसक्यो साथी।
ए घोडो
साथीहरू हिँड्न त हिँड्ने होइन, उहाँ आइछ भ्यू टावर। साथी भ्यू टावर देखेर तिमीलाई के भन्न मन लाग्यो ल भन। साथी हो भ्यू टावर देख्यौ?
होइन यो सताउनु
काँडो हो नि
यत्र जाऊ अब यता जाने उतैबाट रहेछ।
कता ल साथी?
अँ यसरी लडेमा यसलाई ओहो सहरमा बस्ने मान्छेको झर्नी पारा नि यस्तो चाहिँ केटा हेर अब।
ए केटा हो, शीतल खोज्दै आएको छु म। कहाँ हो?
त्यताबाट फर्केर यताबाट आऊ साथी निस्क अनि झर
ल ए यहाँ रहेछ, आऊ ल ल ल आऊ न, छ क्या यहाँ?
कुन चाहिँ गर्दै गर आउँदै गर।
आऊ न आऊ, छ क्या ठाउँ? भाइ भनेको भाइ हो गाइस।
भाइ हो, दाइ भनेको दाइ हो, मामा भनेको मामा हो, बा भनेको बा हो, आमा भनेको आमा हो।
तिमी आउने हो कि होइन त्यति भन।
ससुरा बा भनेको ससुरा बा हो, सासुआमा भनेको सासुआमा हो, साली नानी भनेको साली नानी हो, सालो भनेको सालो हो।
आउने हो कि होइन?
आउनु।
त्यो झोलाको खोलेर देखा केटा।
या कतिवटा खायो? चारवटा।
चारवटा।
आउनु छिटो।
आयो आयो।
यसरी लड्यो।
केटाहरूलाई आज प्रलोभनमा पारियो, मस्त आइयो। ऊ यहाँ तलतिर हो वालिङ बजार होइन, ब्याकग्राउन्डमा भुम्रे। अब थोरै छाया खोजियो अनि त्यतै बसियो होइन, पसिना पसिना भइरहेछ।
बसन्तीको भ्यू पोइन्ट। हम लड़के बहुत मेहनत कर रहे हैं गाइस, हम बहुत
कपाल पनि झरेछ है तिम्रो त।
ल हेर त,
मेहनत कर रहे हैं।
बसन्तीको भ्यू पोइन्ट हो गाइस यो।
खतरा है मेरो भ्यू पनि।
खतरा भ्यू पोइन्ट लिएर आयो उयो।
भ्यू हेर, ऊ मासतिर हेर।
माथि हेर, भ्यू है भ्यू छ।
जे होस् मजा भयो।
साथीको मुखबाट मेरो बोली निस्केको है त।
केटाहरू खुसी भएर बस्न खान्छ होइन। जति कस्तो लागिरहेछ।
धन्नै खानेकुरा ल्याएर बाँचे नि, जिउँदै घर पुग्ने भयो, नत्र सिद्धिन्थ्यो।
छुट्टी राम्रै गर्ने भयो नि दाजु।
अनि यस्तो त राम्रै हुन्छ।
फोहोर नगर कि त, सेतो जुत्ता भनेर कुदिनु त पर्दैन है।
घाँसमाथि कि छेउ के घाँसले तिमीलाई
लोजिक।
घाँस बिच चाहन्थ्यौ के?
घर जाँदाखेरि प्रेम र म मात्रै भइन्छ है जस्तो मानिसहरू। मैले तिनवटा खाल्टो भनेर प्रेम खाल्टो एउटा खन्न सक्छु भने म दुइटा खाल्टो खन्छु एकैचोटि।
ढुक्क खान्छु म।
ल त्यसले जापान काण्ड गर्नु पर्छ।
यस्तो घरबारीमा पनि साथी यहाँ अब नसकिने नसकिने।
ल्याउ के गोप्रो ल्याउ के।
मिठो छ है, तर सिन चाहिँ बबाल छ क्या, सिन चाहिँ बबाल छ। खास हामी आउने भनेको उयो डाँडामा हो होइन, खास घरबाट हिँडेको चाहिँ त्यो डाँडामा पुग्ने भनेर हो। अनि यो डाँडाको उतापट्टि चाहिँ भ्यू टावर रहेछ होइन, थोरै त्यो पर्खालहरू लगाएको रहेछ। तर हाम्रो भ्यू टावर चाहिँ आजलाई यही भयो, हामीलाई बाटो थाहा भएन, खरबारीको बाटो हिँड्यो, कहाँ कहाँ हिँड्यो होइन।
केही छैन, निन्द्रा लागेर एकछिन सुत्छु म अब।
रेनकोट लगाएर सुत न।
तैँले के भन्ने हो?
छैन, बन्द गरे हुन्छ त्यो।
साथी मैले भने पनि धेरै नराम्रो हुन्छ है।
ए बाबाले दबाई ल्याउन भन्नु
ल जे होस् डेन्जर रमाइलो भयो।
धेरै धन्यवाद। यहाँभन्दा मिठो ठाउँ म अहिलेसम्म
यस्तो चिसो हावा सरर बगाइ खाइयो भन्दा रमाइलो चाहियो तिमीलाई।
यो त हाम्रो श्रवण कुमार पार्कमा पनि हुन्छ यतिको त।
ल भयो। हजुर दिदी,
उता ताङस्याङ काट्न जानु।
कताबाट जाने थाहै भएन।
यहीँबाट नि थियो
राम्रो उता चाहिँ काट्ने ठुलो राम्रो।
त्यो छ
यहीँबाट पनि बाटो थियो अरे, के भन्न।
यताबाट जाने हो, त्यो ठारी तल्लो लामा गार्डन राम्रो।
उहाँ छ नि त, यतैबाट झरौँ त्यही के
के छ त्यहाँ?
यति यहाँबाट यो बारी त्यो उता जाने बारी
भ्यू टावर
टावर छ।
राम्रो गार्डन छ ताङस्याङको।
ए
यहाँ देखिन्छ
हो, त्यही झन्डा भएको ठाउँ
अँ देखेँ देखेँ दिदी।
यहीँबाट उतो बारी हाउ त्यो
ऊ उहाँ भन्नुभएको दिदीले।
गोप्रोमा देखाएको देखिएन
हेर्नु जाने राम्रो छ।
हो यो ठाउँलाई के भन्छ नि?
मेला।
हजुर
यो ठाउँलाई के भन्छ नि? हजुर
थाम भएर न यहाँ थाम डाँडामा थाम।
थाम डाँडा भन्छ। ए थाम डाँडा, उहाँ पनि थाम डाँडा।
ल
हुन्छ दिदी, हस्। जाने बाटो भ्यू पोइन्टमा जाने बाटो चाहिँ उताबाट रहेछ। अब हामीलाई थाहा भएन, यस्तै हो। जे होस् आउन चाहिँ ठाउँमै आएको हो।
ठाउँमै आएको बारी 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 ठाउँमा।
यो ठाउँको नामै थाम डाँडा रहेछ गाइस। उता मिर्दी उता पनि त्यही थियो एउटा ठाउँ थाम डाँडा भन्ने नै। जस यो भनेको नयाँ एक्सपिरियन्स भयो मलाई चाहिँ, थाहै थिएन पहिला पनि। म यसरी नै थाहा नभइकन हिँड्ने त गर्थेँ होइन, तर यत्रो माथिसम्म चाहिँ आइपुगेको थिएन। उहाँ तलबाट आएको हो है, धेरै तलबाट हो। अब कस्तो मिठो देखिया बादलको सिन यार, यस्तो बल देखिया माथि हेर्दा गाइस। ऊ उहाँ पारी देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ गरसुर हो है, गरसुरको मन्दिर त्यहीँ छ, यहीँबाट नमन छ। ल अलिकति तल जाउँ, फेरि केटाहरूलाई भेटौँ फेरि ग्रुप भएर। सरस्वती यही छ ठाउँ, एकदम राम्रो छ। Okay, this is the place. उहाँ पर tower. This is a beautiful place है, हेरौँ न। उहाँ तल पुगिसक्यो साथीहरू चाहिँ। Let's keep going.
भाइ उहाँ पुगिसक्यो, साथी त्यहाँ छन्। ल अघि जहाँ चाहिँ हामीले बाइक पार्क गरेको थियो त्यहाँ आइपुग्यौँ।
गाह्रो छ। ल साथीको आइफोन मेरो माइफोनबाट भ्लग चलिरह के भन्थ्यो साथी?
अब भाइ अगाडि नै आएर बसिसक्यो। थके पनि डेन्जर लाग्यो, तर ठिक छ।
खै हान्नु पऱ्यो भनेर।
माथि गएर सिन चाहिँ राम्रै देखेँ मैले चाहिँ। केटाहरूलाई अब मन पऱ्यो परेन आफ्नो आफ्नो कुरो, I'm fine with it. अब
वा ए प्लस भाइलाई देखाइदिनु भाइलाई।
ए यहाँ भाइ थाकेर बसेको छ बिचरा, योलाई पनि अब हिँड्नु हिँडेको छ। आज साथीको बर्थडे थियो, बर्थडे पार्टीमा नगएर दाइसँग आएको थियो।
मनमा नै डेन्जर गाली गरेको नि त्यसो भए दाइलाई होइन, डेन्जर गाली गर्नु मन लाग्यो होइन।
ल ठिक छ, अब बाइकमा जाउँ। अब अरू त्यस्तै हो।
नाम के हो?
हजुरको नाम के हो? ओहो कति राम्रो हो। ल हामी जान्छौँ है, बाई बाई। ल ल साथीहरू यहाँ सब रेडी भइसक्यो, भाइ कुरिरहेछ, एलिस यता, अनि किक हान्दैछ। वाह टु सर्ट किक। अब गोप्रोमा स्पेस सकिएछ भने चाहिँ बाइकको फोनबाट अलिअलि क्लिप आउला। अब यो गाउँको बाटो जे होस् रमाइलो त। अब एकछिन है म आउँदैछु। ओहो को रहेछ भनेको त चिन्यो मलाई। आमा खै यता आउनु, यता त हजुरको गाउँ हो। ओहो ल हेलो गरिदिनु ल क्यामरामा, छिटो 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 छिटो। भाइ हो। ओहो हेलो बाई बाई। ल अब भोलि स्कुलमा भेट्ने है, भोलि आउनुहुन्छ? ल ल यस्तो रमाइलो क्या अब।
अहिले पढाउने हो।
म होइन होइन गाउँ होला नि, यहाँ मैले पढाउने स्टुडेन्ट भेट्थेँ अचम्मको यार।
साथीले जाने
ल कता गयो तिनीहरू? यता गए। म त तलतिर गएँ। कता तल?
अहिले
कता गयो अरे, यता कि यता?
यता कि?
कता घर हो त?
मेरो घर भुम्रे। हजुर
घुम्रे कहाँबाट जाने हो थाहा छैन।
थाहा छैन नि आमा, त्यत्तिकै आएको आज।
घुम्ने जान भने सोध्दै डाँडा पुगेको देखानु भयो त।
हजुर माथि पुगेको, अब त्यतै त्यतै खाइयो। हुन्छ आमा निस्किन्छौँ, पानी पर्छ कि जस्तो छ।
निस्केको।
हस् आमाले शुद्ध जिस्काइदिनु भयो। यहाँभित्र चाहिँ राम्रो रहेछ यार ठाउँ हिँड्नको लागि सबै कुरा।
Oh, tried to show me how to live when I was numb. And why did I never listen when you would listen to me and made the wrong decisions, resisting the help I need? Oh, I know I could have done better, oh, to keep you next to me. They say to blame it on the weather. Oh, hell no.
Tried to give the best of it, but it was coming undone. Oh, every choice filled with regret, till the night we were gone.
ल हामी चाहिँ अब फाइनली बाटोमा आइसक्यौँ। गोप्रोमा 2 मिनट मात्र बाँकी थियो स्टोरेजको लागि टाइम चाहिँ, अनि त्यही भएर चाहिँ बनाएन भिडियो चाहिँ। आज चाहिँ माथि गएर चढेर आइसक्यो है। अब केटाहरू रन्किन सुरु भइसक्यो, अब घर जाउँ। अब भिडियो चाहिँ कहिले हुन्छ थाहा छैन, स्पेस फुल भयो। Thank you so much for watching guys, bye bye, see you later. अब चाहिँ आइसक्यो हामी भकुण्डे चोकमा है त।